हेलो नमस्कार, स्वागत गर्दछु सम्पूर्णलाई मेरो भिडियोमा। म हुँ तपाईँहरूको आफ्नै मान्छे, आफ्नै भाइ, आफ्नै दादा, आफ्नै बोयफ्रेन्ड, ए बोयफ्रेन्ड होइन, सरी, आफ्नै मान्छे। म फेरि अर्को भिडियो लिएर उपस्थित भइसकेको छु गर्मीमा, हटहट गरम गरममा। आज चाहिँ हामी कमल पोखरी भन्ने ठाउँमा घुम्न जाँदैछौँ हामी दुई तिनजना मिलेर हावा खानलाई। सो तपाईँहरूलाई पनि हावा खानु मन छ भने stay keep watching, keep watching. यहाँ त बाटो ब्लक जस्तो छ त,
हामी कताबाट आयौँ फेरि?
जान्छ त? ए यता साइडबाट जान्छ कि यता? ए दाइ अब उताबाट घुमेर यस्तो होला कि छैन त्यहाँ बाटो?
छैन नि त्यहाँ बाटो छैन,
सानो बाटो छ। ए यो सिम भिलेज आउने बाटो छ क्या यहाँ? उताबाट यस्तो सिम भिलेज
छैन हौ बाटो छ उता जाने।
यो चाहिँ हाम्रो सिम भिलेजको गल्ली होइन गाइज।
होइन
पथरीमा आएर पौडी खेल्नु मन लागेन, स्विमिङ गर्नु मन लागेन।
त्यहाँदेखि कहाँ हो यो?
ए मङ्गलबारे डाँडा आइपुगेको अवस्था हो होइन। के भन्छ दाइलाई, मङ्गलबारे डाँडा होइन यो?
हामी पथरी शनिश्चरेमा अवस्थित मङ्गलबारे डाँडा हुँदै शनिश्चरेतर्फ लाग्यौँ।
कसम कति खानु धुलो, कति खानु, कति खानु धुलो, के हो बाटो यस्तो?
हामी हिँड्ने बाटो जति नै कठिनाइ भए पनि हामी पुग्ने गन्तव्य एकदमै रमणीय थियो भन्ने कुरा हाम्रो मस्तिष्कमा रहेर होला सायद। जति नै कठिनाइहरू आए पनि झेल्दै भए पनि हामी गन्तव्यतिर लागिरहेका थियौँ। एकदमै धेरै एक्साइटेड भएर हामी गन्तव्यतिर लागिरहेका थियौँ।
गइँदैछ है गाइज, गइँदैछ है, गइँदैछ है बाटो त नि के भन्नु र।
हेलो यार, आमा यो हनी सिंह
झल्के कुदाइदिनु भएको रेसिङ बाइक जस्तो नि स्कुटी पनि।
कस्तो गाह्रो भइरहेछ यार, पाइदल लास्टै गाह्रो भयो।
सरकारलाई के भन्नु
आमा यो भाइको वास्तवमा केटी माग्नु जाँदै गरेको गाई हामी
दाइको लागि माग्नु कि खोज्नु हिँडेको त?
माग्नु भन्दा नि
सबै कस्तो लजाइदिनु भएको अरे। नमस्कार भाउजू।
म दिइसकेँ, घरिघरि दिनुहुन्छ होला।
हामी चाहिँ यस्तै हो होइन, अब नर्मल फ्यामिलीको परेपछि गाउँघरमै रमाउने हो होइन। अब ए रुखपातहरू, झारपात, घाँसहरू हामीलाई चाहिँ एकदम रमाइलो लाग्छ होइन। भोकहरू लाग्ने बेला भयो, हामी पेट्रोल हालाइ भयो। बाटो चाहिँ नि गिरियो।
मर्सिडिजले हाम्रो पजेरोलाई लास्टै धुलो हान्यो।
हेलो गाइस, हामी चाहिँ भनेपछि अहिले कमल पोखरी आइपुगिसक्यौँ होइन।
यो बहिनीहरू त भविष्य कस्तो यार अनमोल छ भन्दा अर्को जेनेरेसन।
हाम्रो अब हिरो दाई, प्रमोद दाई, ल बहिनीहरू दिँदैन रहेछ त। पोखरी अँधेरो देखिन्छ त यता त।
ए हो, मेरो नि छ।
त्यही हो भ्लग अब भरे यसो बनाउने कोसिस गरिहेर्छु के हुन्छ।
यो क्यामेरा भन्दा मान्छे चाहिँ महँगो छ यहाँ, फेरि करोडौँको हो है फेरि।
ए एक दुईवटा जस्तो त गफ।
ल यो उसले लगाएको यो चस्मा चाहिँ लगभग यो 900को हो, यो चाहिँ 9000को हो, 9122 रुपियाँको हो होइन, ब्रान्डेड।
पाकिस्तानी ज्याकेटको चाहिँ
अब यो त्यो ज्याकेट न म श्रीअन्त जाँदैछु त्यो लाउनुको लागि, यहाँ गर्मी छ कि त्यही भएर।
ल गाइस, ल जोडिँदै गरौँ होइन। अब यस्तै छ हाम्रो गाउँठाउँको पर्यटकीय र स्थल नै भन्नु भन्दा पनि फरक पर्दैन।
क्यामेरा तल क्यामेरा झारी पठाउँछ मान्छे हुन्छ नि।
ओभर धेरै मान्छेहरू अब आइरहेको छन् यहाँ घुम्नलाई होइन। जोडी जोडीहरू छ, अब यहाँ छ जोडी जोडीहरू पनि छ, तर अलिक खिच्नु अर लागिरहेको छ र मैले खिचिरहेको छैन।
यो अहिलेसम्म भाइले चाहिँ ल गाइस, यो भाइले अहिले चाहिँ खिचिरहेछ भिडियो होइन, यो महँगो फेसहरू मात्रै खिचेछ, जो पाइ त्यो आएको छैन क्यामेरा, किनभने अनुहार परेको नै हुनुपर्छ क्यामेरा पाउनुको लागि होइन गाइस।
ए दाइ फेरि बनाउनै दिएन हौ दाइले बिल्ला हानेर। यो अब दाइ कहाँ पोज दिनुभएको तपाईँले फेरि? ए दाइ फेरि गर्मीले शीत भएर म
यो भाइले मागेरै छोडेछ। ओ बहिनी यता हेर न, यता हेर न।
अरे दाइले फेरि
यही कालो चस्मा लाउने हो क्या अँध्यारोमा, कालो ज्याकेट यहाँ ब्लग बनाउनु। म चाहिँ टुरिस्ट गाइड हो। उहाँ दिदीहरू आउनु भएको रहेछ, उहाँ थाइल्यान्डबाट आउनुभएको नेपाल घुम्नुको लागि, पक्कै पनि मैले अनुमान गर्न सक्छु।
हेलो ह्यान्डसेक।
उहाँ हाँस्नु हुँदैछ।
ए
उहाँ चाहिँ दाइ तपाईँ कुन ठाउँबाट, अस्ट्रेलिया हो?
दिदीहरू टिकटक बनाउँदै हुनुहुन्छ। टिकटक
हेलो गुरुङ
दामी हुन्छ नि त होइन टिकटक बनाउनु त। ए मान्नुहुन्छ क्या दिदीले त टिकटक।
निस्क्यौँ हामी।
एकछिन न, एकछिन न, टिकटक बनाउनेको लहर। जाउँ दाइ ल। अब हामी चाहिँ हल्का
अब हामी यहाँ खानपिनको लागि जाँदैछौँ, पैसा छैन, भाँडा मगाएर हिँड्ने हो।
पानी सानी पिउनलाई जानुपर्ने। अब
अनि के
अन्त एकैछिन दाइ, पानी सानी पिउनलाई जाँदैछौँ गाइस होइन। खानापिना पनि भयो। अब खानापिना चाहिँ पेट दुख्छ भनेर मैले देखाइनँ होइन, त्यो भएर खानापिना खाइयो। खाजासाजा राम्रो बनाउँदो रहेछ मासुहरू होइन, मासुहरू पोल्ने दामी हुँदो रहेछ। खानु त पहिला पनि खाएको, तर यहाँको राम्रो लाग्छ क्या म। अब के के खायो अब नभन्नु होला त्यो चाहिँ होइन, त्यो देखाउनु पनि देखाइनँ पेट दुख्छ भनेर।
तिनवटा क्यामेरा भएको।
13 प्रोको मालिक चाहिँ
अनुहार चाहिँ सिधै काठको मोबाइल बोक्ने खालको छ, तर आइफोन 13 बोकेर हिँडिरहेछ होइन।
के को मोबाइल बोक्ने हो त?
काठको मोबाइल बोक्ने जस्तो मान्छे छ, तर आइफोन 13 बोकेर हिँडिरहेछ गाइस। सरी है, आज थाहा भयो क्या मलाई यो महँगो महँगो सामानहरू बोक्नको लागि अनुहार पर्दैन रहेछ भनेर। यो भाइ हेर न, हिजोसम्म दाजु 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 भन्थ्यो, अहिले आएर त ल DSLR camera बोकेर खिच्दैछ।
कसैलाई नछोड्ने पऱ्यो दाइले।
अतीत सम्झी आज फेरि दुखेर हेरे, रङ्गिएको उनको सिउँदो लुकेर हेरे, डोलीसँगै खुसी गए परेलीको बाटो हुँदै परसम्म आफ्नै धड्कन लुकेर हेरे।
अरे
फेरि सिरियस भएर अतीत सम्झी आज फेरि दुखेर हेरे, रङ्गिएको उनको सिउँदो लुकेर हेरे। तिमी सङ्गीत बनिदेऊ म सङ्गीतको सुर बनिदिन्छु, तिमी सिउँदो बनिदेऊ म सिन्दुरको सिउँदोको सिउँदो सिउँदोको सिउँदो बनिदिन्छु।
या त्यही त भुलिदिनु भयो नि।
भुलिदिनु भन्दिन तर कहाँ सकियो र, आखिर उनकै तडपाइमा सुकेर हेरे, अतीत सम्झी आज फेरि दुखेर हेरे, रङ्गिएको उनको सिउँदो लुकेर हेरे।
ए वाह,
वाह, छ अलिक टिप्नु गाह्रो हुँदो रहेछ। यो चाहिँ मोबाइलको खोल हो, मोबाइलको खोल हो।
कतिजना यहाँ आइसक्नु भएको होला अगाडि नै होइन, आउनुभएको छैन नि यहाँ आउँदा हुन्छ। जस डेमा हावा दामी आउँछ होइन, त्यस मान्छेहरू आइराख्दो रहेछ घुम्नलाई।
ल यहाँ
म चाहिँ मेरो चाहिँ यो दोस्रोचोटि हुन्छ, म चाहिँ पहिला पनि एकचोटि आएको थिएँ, त्योसँग चाहिँ दोस्रोचोटि हुन्छ। तर अब राम्रो छ। हाम्रो माथि पथरीदेखि चाहिँ टाढै छ यता, कति किलोमिटर छ हौ दाजु? 8-10 किलोमिटर छ नि होइन?
10-11 किलोमिटर छ, 11 किलोमिटर होला।
अनि माथि माथि चोकदेखि चाहिँ 10-11 किलोमिटर छ भनेर भन्दै थियो। अनि अब अलि राम्रो राम्रो ठाउँमा 10-11 किलोमिटर के अरे, के को 10-11 किलोमिटर मात्रै होइन, 12-15 किलोमिटर आएछ नि।
ल देखाऊ अरे यहाँ फेस मेरो
ठाउँ राम्रो छ होइन। यहाँ हामी मात्रै होइन, यहाँ पछाडि देख्नुहुन्छ नि होइन, कतिजना आउनुभएको छ, टन्न हुनुहुन्छ यहाँ चेलीमाइतीहरू कता कताबाट आउनुभएको हो होइन। चाहिँ मैले क्यामेरा उचाल्नै सकिनँ मैले हातले। वरिपरि हेर्नु होला
हिरो नि, पहिलादेखि सानैदेखि हिरो, आमाले त हिरै भन्नु।
कति धेरै मान्छेहरू आउनुहुन्छ यहाँ है। डुङ्गा आवश्यक परेमा हामीलाई सम्पर्क गर्नुहोला है त गाइज। तल सम्पर्क नम्बर छ, डुङ्गा चाहिएमा त्यो सम्पर्कमा कल गरेर यहाँनिर अनि डुङ्गा चलाउनु पनि पाउनुहुनेछ तपाईँहरूले होइन। ल नम्बर त्यहीँ तल छ है त।
तिमी सङ्गीत बनिदेऊ, म सङ्गीतको सुर बनिदिन्छु। तिमी सङ्गीत बनिदेऊ, म सङ्गीतको सुर बनिदिन्छु। तिमी सिउँदो बनिदेऊ, म तिम्रो सिउँदोको सिन्दुर बनिदिन्छु।
वाह।
म तिम्रो सिउँदोको सिन्दुर बनिदिन्छु। माया।
बाई the way guys होइन, अब दाइ चाहिँ देख्नुमा हल्का बुढो बुढो देखे पनि स्टिल सिङ्गल है होइन।
म बुढो देखिन्छु के भन्छौ भाइ? माको र म को यङ देखिन्छु है? हिजो अस्तिको चल्ला आमामा।
होइन, अलिकति एज खाएको जस्तो देखियो भने दाइ स्टिल सिङ्गल हो। अब सम्पर्क राख्दा हुन्छ
कुन खालको सम्पर्क राख्ने हो कसले?
चेलीहरूले।
यो भाइ त छाडा बोल्छ है ब्लगमा पनि छ्या।
गाइस मजा आइरहेछ। आज माइकको त्यो तार लामो भएर अलिकति गिदी गिदी भइरहेछ, तर ओभरअल
जिन्दगीको हरेक
क्यामेरा चाहिँ पक्रिनु गाह्रो क्या, आम्बो हातै गलेर फाँक भइसक्यो, हात फाँक भइसक्यो। ल म पनि त्यतै जानु लागेको। मलाई एउटा यो दामी लाग्यो क्या गाइस एकछिन होइन, मैले लङबाट देखाउँछु कि यहाँ सर्टबाट त्यति राम्रो देखिँदैन होइन, लङबाट देखाउँछु। यहाँ बाँस बाँसमा कलर गर्नुभयो, कलर गरेर राखेको रहेछ होइन है। अझ यो भिडियोमा भन्दा नि दामी देखिन्छ क्या यहाँ। अब दामी। म अहिले लङ सर्टबाट हान्नु फेरि के अरे दाजु एकचोटि फेरि के भयो अरे?
अस्ति यो र ट्र्याक्टर पुरा ठोकिएछ क्या।
के अँ स्कुटी अँ
यो साथीको ट्र्याक्टर चाहिँ काचा कुचुक अरे, स्कुटी चाहिँ केही भएन अरे क्या।
अँ किन?
सब मान्छेहरू छक्क पऱ्यो अरे, अनुसन्धान गर अरे क्या, किन मलाई ट्र्याक्टर चाहिँ काचाको स्कुटी कस्तो डह्रो भन अरे कि।
अँ
भरे यस्तो सोधेको अरे उसलाई, यहाँ यो अगाडि छैन, यहाँ चाहिँ अम्बे सिमेन्ट बोकिरहेको थियो अरे क्या।
अँ आयो त्यही दाइले त मार्ने रहेछ। ओके गाइज, अब चाहिँ हामी यहाँबाट लाग्दैछौँ होइन, यहाँबाट लाग्दैछौँ हामी। नेक्स्ट टाइम अर्को भिडियोमा भेटौँला। आजलाई भिडियो म इन्ड गर्न चाहन्छु। अब यहाँबाट हामी जाँदैछौँ घरतिर। Bye bye, see you in next video.